ताण्डव, तथ्य सत्यको खोजीमा।
नमस्कार, ताण्डव न्युजमा स्वागत छ। आज हामी दुईवटा विषयमा तयार पारिएको रिपोर्ट यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
www.tandavnews tandavnews.com।
पहिलो विषय छ करिब 8000 मानिसमा देखिएको डेंगुको अवस्था अहिले कस्तो छ र विगत केही दिनदेखि परेको निरन्तर वर्षाले विभिन्न स्थानको तापक्रम बिस्तारै ओह्रालो लाग्दै गर्दा अब डेंगुको सङ्क्रमण पनि कम हुने हो त? र अर्को विषय छ हामीसँग पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा सेवाग्राहीले बेहोर्नु परेको सास्तीको बारेमा। हामी सोमबार अस्पताल पुगिरहँदा सेवाग्राहीको ठेलमठेल देख्न सकिन्थ्यो। त्यहाँनिर पश्चिमाञ्चल अस्पतालमा आएका सेवा लिन आएका सेवाग्राहीहरू निकै आक्रोशित देखिन्थे। सुरु गरौँ हाम्रो पहिलो विषय, डेंगुको अवस्था के छ अहिले त्यहाँबाट। अहिले देशका झन्डै 60 जिल्लामा डेंगुको सङ्क्रमण देखिएको छ। गण्डकीका मुस्ताङ बाहेकका 10 जिल्लामा पनि मानिस डेंगुबाट सङ्क्रमित भए। मनाङको तल्लो क्षेत्रमा पनि डेंगु देखियो। यी जिल्लाको यति बेलाको तापक्रम 30 डिग्रीदेखि 25 डिग्री आसपासमै छ। डेंगु सङ्क्रमण फैलाउने लामखुट्टे रमाउने, हुर्कने, फैलने तापक्रम भनेकै यही हो। गण्डकी प्रदेशमा झन्डै 2000 हाराहारीमा त्यो पनि अस्पतालको सम्पर्कमा आएका डेंगु सङ्क्रमित छन्। स्वास्थ्यकर्मीहरूले अस्पतालको सम्पर्कमा नआएका त्यस्ता बिरामीहरू पनि रहेको अनुमान गरिरहेका छन्। गण्डकी प्रदेशको राजधानी पोखरा लगायतको तापक्रम डेंगु फैलाउने लामखुट्टे मैत्री छ। हिमालपारीको जिल्ला मुस्ताङ बाहेक यहाँका सबै जिल्लामा यसको सङ्क्रमण देखियो। हिमालपारीको जिल्ला मनाङमा एकजना सङ्क्रमण देखिएको स्वास्थ्य निर्देशनालयको तथ्याङ्क छ। त्यस्तै प्रदेशको राजधानी रहेको पोखरामा डेंगु जोखिमकै रूपमा फैलिरहेको छ। कास्कीमा मात्रै 1677 जना सङ्क्रमित भेटिएका छन्। गोर्खामा 21, स्याङ्जामा 59, बागलुङमा 13, तनहुँमा 82, पर्वतमा 17, लमजुङमा 11, म्याग्दीमा 5, नवलपरासी पूर्व नवलपुरमा 78 जनामा सङ्क्रमण भएको नेपाल सरकार स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले जनाउँछ। अहिलेसम्म देशभर 6 जनाको डेंगुका कारण मृत्यु भएको छ भने 7370 बिरामी छन्। यसअघि कहिल्यै डेंगु नदेखिएका केही जिल्लाहरूमा पनि यो वर्ष महामारीका रूपमा फैलिएको पाइयो। डेंगुको अवस्था अहिले के छ भनेर बुझ्न हामी सोमबार पोखरा स्थित पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पुगेका थियौँ। डेंगु लागेको छ कि छैन भनेर जाँच गराउनेहरू आइरहेका थिए। यस विषयमा हामीले अस्पतालका ल्याब निरीक्षक काशीराम लामिछानेसँग कुराकानी गरेका छौँ।
हाम्रो अस्पतालको यस अस्पतालको रेकर्ड अनुसार चाहिँ 200 जना पोजिटिभ आएको देखिन्छ। बढी भनेको पोखराको यो सृजना चोक वडा नम्बर 8, 17 अनि यो वडा नम्बर 9 को अलिकति बढी देखिएको छ समग्रमा हेर्दाखेरि पोखरा चाहिँ माकै मात्रै हेर्दा। तर बाहिरबाट आउने उनी केसेसहरू पनि छन्। तर सस्पेक्टेड केसेसहरूमा चाहिँ यो डेङ्गु भनेर पनि यसमा दुईवटा तीन किसिमको परीक्षण हुन्छ। एन्टिजेन NS1 antigen र चाहिँ आइजिएम र आइजिजी हुन्छ। र NS1 अहिले पछिल्लो समय एकदमै कम मात्रामा मात्रै देखिएको छ र चाहिँ आइजिएम र आइजिजी भन्ने चाहिँ पोजिटिभ चाहिँ धेरै देखिएको छ। यो आइजिएम र आइजिजी भनेको यो चाहिँ एन्टिबडी हो, यो चाहिँ शरीरले प्रोड्युस गर्ने हो। वास्तवमै डेङ्गु पोजिटिभ हुनको लागि चाहिँ एन्टिजेन पोजिटिभ हुनुपर्छ। एन्टिजेन पोजिटिभ चाहिँ 80वटा जाँच्दाखेरि 10वटा मात्र चाहिँ सरी 11वटा मात्र पोजिटिभ आएको छ हिजोको हेर्दा। तर आइजिएम चाहिँ अब यो हिजोको मात्रै डाटालाई हेर्दाखेरि पनि 24वटा पोजिटिभ आएको छ। भनेको सरदरमा चाहिँ आइजिएम बढी पोजिटिभ देखिएको छ। आइजिएम पोजिटिभ हुनु भनेको उसलाई डेङ्गुको भाइरस हो यो होइन, डेङ्गु चाहिँ उसलाई चाहिँ सङ्क्रमण भइसकेको छ तर हाम्रो शरीरले त्यसको विरुद्धमा लड्न सक्ने एन्टिबडी प्रोड्युस गरेको छ, तर यो चाहिँ इन्फेक्टेड हो भन्ने खालको चाहिँ बुझाइ चाहिँ त्यो जाँचले चाहिँ देखाउन खोज्छ।
अब उसको चाहिँ हाई फिभर जेन जुन उसको बडी पेन एकदमै उसको चाहिँ बडी चाहिँ एकदमै पेन भइराखेको हुन्छ। अनि त्यसपछि हेडेक, अब हो अब सामान्य साइन एन्ड सिम्टम भनेको यही हो। त्यस पछाडि उसले चाहिँ त्यो हुने बित्तिकै उसलाई त्यो छ भने उसले अहिलेको परिपाटीमा उसले ब्लड टेस्ट गर्नै पर्छ। ब्लड टेस्टमा डेङ्गु ऱ्यापिड किटबाट अहिले बजारमा टेस्ट भइराखेको छ, त्यसलाई मात्र आधार मान्नु हुँदैन डेङ्गु हो भन्नको लागि। अब त्यो चाहिँ डेङ्गु टेस्ट गर्नुको साथसाथै उसले ब्लडमा सिबिसी जाँच गर्नुपर्छ र सिबिसीमा स्पेसल्ली हामीले चाहिँ उसको प्लेटलेट र चाहिँ डब्लुबिसी टोटल काउन्टको चाहिँ मात्रा के छ भनेर हामीले हेरिन्छ र चाहिँ डेङ्गु पोजिटिभ छ हो भन्नको लागि उसको प्लेटलेट लो भएको हुनुपर्छ, नर्मल रेन्जभन्दा कम भएको हुनुपर्छ भने उसको चाहिँ डब्लुबिसी पनि 4000 भन्दा कम भएको चाहिँ हुनुपर्छ। ज्वरो आउँदैमा ठ्याक्क फ्लेक्सन किनेर खानु हुँदैन। फ्लेक्सन अब अनि एस्प्रिन अब ब्रुफिन टाइपको चाहिँ औषधिहरू यो चाहिँ युज गर्नु हुँदैन, किन भन्दा यसले रगतलाई पातलो बनाउँछ र चाहिँ डेङ्गुको भाइरसले पनि कोगुलेसन फ्याक्टरमा असर पर्ने हुनाले चाहिँ त्यस्तो खालको औषधि खानु हुँदैन। सामान्य प्लेन सिटामोल र चाहिँ अब निको होइन, अब त्यस्तै खालको प्लेन सिटामोलहरू पनि अब खान सकिन्छ र चाहिँ कोडोमोल खान सकिन्छ र अनि उसले चाहिँ झोलिलो पदार्थ चाहिँ प्रशस्त मात्रामा खाने, बेड रेस्ट गर्ने नै हो। र चाहिँ यो सामान्यतः 2 विक्समा चाहिँ यो चाहिँ रिकभरी पनि भइसक्छ।
जस्तै के पनि एकचोटि हल्ला आयो भने राति आउँदैन, घुँडामुनि टोक्दैन भन्ने यावत हल्लाहरू फैलिए, के हुने?
त्यो चाहिँ त्यो होइन, त्यो चाहिँ गलत हो। घुँडामुनि टोक्दैन, राति टोक्दैन होइन, ऊ चाहिँ सुत्ने बेलामा उसले झुल टाँगेरै सुत्नुपर्छ र चाहिँ ऊ चाहिँ उसको चाहिँ उसले आफ्नो हाइट अनुसारै ऊ चाहिँ उसले लिएको हुन्छ, त्यो चाहिँ गलत हो। अब चाहिँ अहिलेको पछिल्लो समय जुन हजुरले सोधेको क्वेसन अब अलिक कम भएको छ भन्ने कुरामा चाहिँ किन कम भएको छ भने अब यो चाहिँ 20 डिग्रीभन्दा तलको टेम्परेचरमा यो चाहिँ सहज रूपमा यो चाहिँ किल भएर जान्छ, मर्छ। यसले आफ्नो चाहिँ जुन लार्भा अवस्थाबाट ऊ गर्न सक्दैन। अहिले पछिल्लो समय पोखराको टेम्परेचर र चाहिँ अलिकति घटेको तपाईँ हामीलाई थाहा भएकै कुरा हो। त्यो कारणले गर्दाखेरि पनि यो चाहिँ कम भएको र मलाई लाग्छ अब 1-2 हप्तापछि डेङ्गु यहाँबाट चाहिँ हराउँछ। तर हामीले चाहिँ पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमै कुरा गर्दा पहिला पश्चिमाञ्चल क्षेत्रीय अस्पतालले गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयबाट केही मात्रामा किट ल्याएर र हामीले परीक्षण सुरुवात गरेका थियौँ। त्यसपछि उहाँहरूले किट सप्लाई गर्न सक्नु भएन, यहाँको चाहिँ बिरामीको ऊ अनुसार चाप अनुसार किट दिन नसकेको हुनाले त्यो बेला हामीले फ्री अफ कस्टमा यसको उपचार गरिराखेका थियौँ। र पछिल्लो समय चाहिँ पश्चिमाञ्चल क्षेत्रीय अस्पतालले स्वयं किट खरिद गरी सस्तो एकदमै सर्वसुलभ रूपमा निरन्तर रूपमा यो चाहिँ सेवा प्रदान गर्दै आएका छौँ। जस्तो बाहिर प्राइभेटमा 1000-1500 मोनोपोली रूपमा लिएको चाहिँ घटना थाहा पाएपछि हामीले चाहिँ 450 रुपियाँमा नै यो परीक्षण यस अस्पतालमा चाहिँ सुचारू रूपमा चाहिँ दैनिक हामीले चाहिँ गरिराखेका छौँ। अहिले पनि हामी दिनको 60-70 केसेस हामी गर्छौँ भने त्यसमा सस्पेक्टेड केसेसमा 20% को चाहिँ आसपासमा अहिले पोजिटिभ आएको छ, पहिलाको भन्दा अहिले घट्दो अवस्थामा छ।
अब लागौँ हाम्रो दोस्रो विषय, पश्चिमाञ्चल अस्पतालमा सेवा लिन आएका सेवाग्राहीहरूको आक्रोशबारे। अपवाद बाहेकका सरकारी कार्यालयको काम कारबाहीबाट जनताहरूले चित्त बुझ्दो सेवा नपाएको कुरा हाम्रो लागि नौलो होइन, तर संवेदनशील क्षेत्रमा पनि जनताहरूले सेवाका लागि सास्ती खेप्नु पर्दा अवस्था कस्तो होला? आक्रोशलाई यहाँनिर नजरअन्दाज गरिनु हुँदैन। हामी कुरा गर्दैछौँ पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखराको। अस्पतालको ओपिडी सेक्सनमा बिरामीको लाइन छ। त्यही लाइनमा उभिएका थिए स्याङ्जाका पूर्णबहादुर। उनी अस्पताल आउजाउ गर्न थालेको 3 दिन भएछ स्याङ्जाबाटै।
लापरवाही नै हो, पुरो लापरवाही। अब ल्याएर म आज 3 दिन भयो, 3 दिन आउँदाखेरि नि अझै के अरे त्यो रगतको रिपोर्ट दिन्नन्, अझ 12 बजे भन्छन्, 1 बजे भन्छन्। अनि कतिखेर ल्याएर फेरि यहाँ डाक्टर नभेटिएर स्याङ्जाबाट अस्ति आएको, आज आउँदै जाँदै हो। अस्ति आइयो, हिजो आइयो, फेरि आजलाई 12 बजे बोलाएको। अहिले 12 बजे त्यहाँ रिपोर्ट लिन जाँदाखेरि 1 बजे पछि आइज भन्छ। अनि यहाँ अहिले फेरि त्यो 1 बजे ल्याउँला, यो डाक्टर जाँच्ने मान्छे निक्लेर जाला, अनि फेरि अनि के अरे दिनदिनै धाएको धाइ हेर्न पर्छ। यस्तो के
कति छ भाडा स्याङ्जा पोखराको?
100 छ नि।
यहाँ जाँच गराउँदा कति खर्च भयो?
यो त जाँच गर्दा त त्यो बिमा अरेको हो क्या गर्नलाई, बिमा अरेको, झन् त्यो बिमालाई त हेर्दै हेर्दा रहेन, उता उता पछि भन्छन्, पर्खे भन्ने त्यस्तो रहेछ, के जानै सकिन्न यस्ता।
ए बिमा गर्नुभयो? ए
लिएर उठाउँछन् त्यही, अनि कसरी जाने? कि एउटा लाइनै भयो भने त लाइनले सित बसेछ भन्ने त हुन्थ्यो।
यस विषयमा प्रशासनसँग बुझ्दा भवन अभावको जवाफ आउँछ। जनसङ्ख्या वृद्धि भएसँगै बढ्ने बिरामीहरूको सङ्ख्यालाई आधार मानेर सरकारी अस्पतालहरूले अब क्षमता वृद्धि गर्नुको विकल्प यहाँनिर देखिँदैन। स्वास्थ्य जाँचका लागि सरकारी अस्पताल धाउनेहरूले उल्टै बिरामी हुनुपर्ने गरी धाइरहनु पर्दाको अवस्थालाई प्रशासन र सरकारले गम्भीर रूपमा लिनु आवश्यक छ। हवस् त आजलाई यति नै। अर्को एपिसोडमा हामी अर्को विषयबारे कुराकानी गर्नेछौँ, रिपोर्ट यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। नमस्कार।
विश्वसनीय र सन्तुलित खबर, ताण्डव न्युज।